संसारभरि हामी फैलिन्छौँ। यसको नाम विश्व हिन्दू युवा सङ्घ हो। यो विश्वभरि फैलिने गरेर जन्मिएको सङ्गठन हो। त्यस कारणले हामी यो देशमा भएका कसैलाई पनि गाली गलौज गर्दैनौँ, कसैको पनि विरोध आलोचना गर्दैनौँ, किनभने त्यसबाट केही पनि फाइदा छैन। देश के कारणले बनेन त भन्दाखेरि यो देशमा विभाजन छ। हामीले अँगालेको राजनीतिक प्रणालीका कारणले, हामीले अँगालेको शिक्षा नीतिका कारणले, हामीले अँगालेको अर्थनीतिका कारणले, हामीले अँगालेको स्वास्थ्य नीतिका कारणले हामी गरिबीमा बाँचिरहेका छौँ। हामी त्यो सबै बदल्न चाहन्छौँ। हामीसँग जो भएको वैदिक ज्ञान छ यसलाई विदेशमा फैलाउनको लागि माध्यम भाषाको रूपमा चाहिँ हामी अङ्ग्रेजीलाई प्रयोग गर्नेछौँ। त्योभन्दा बढी अङ्ग्रेजीको स्थान यो देशमा छैन, किनभने यो देशलाई अङ्ग्रेजीले चिनेकै छैन। यो देशको वैदिक ज्ञान के हो, यो देशको वैदिक महत्त्व के हो, यो देशको माटोमा के सुगन्ध फैलिएको छ भन्ने कुरा त्यो अङ्ग्रेजीले चिन्न सक्दैन। त्यस कारणले हामी संस्कृतको पुनर्जागरण गर्न चाहन्छौँ। हरेक एउटा विद्यार्थीले 12 कक्षासम्म अनिवार्य रूपले पूर्वीय दर्शनको अध्ययन गर्ने पाठ्यक्रम हामी तयार गर्नेछौँ। आज गोरक्षनाथको बारेमा, आज अमरसिंह थापाको बारेमा, आज पृथ्वीनारायण शाह, ठुल्ठुला जाने राष्ट्रभक्त जाने वीर वीराङ्गनाहरूको बारेमा हाम्रो पाठ्यक्रममा कहीँ पनि पढ्न पाइँदैन। विदेशी शासक को थियो, विदेशको जाने फिल्म स्टार को थियो, यस्ता कुराहरू हाम्रो पाठ्यक्रममा हालिएको छ। यो सबै कुरा परिवर्तन गर्नका लागि युवाहरूले बुझ्न जरुरी छ। त्यसको काममा सबैभन्दा पहिला गौरक्षाको कुरा हो। गौरक्षा, आयुर्वेद, योग, तन्त्र, यो सबैलाई चाहिँ मिलाएर यो भूमिमा, यो पवित्र भूमिमा गोरक्षनाथ विश्वविद्यालय खोल्ने पनि हाम्रो सपना छ। यो राष्ट्र निर्माणका लागि पहिलो बुँदा गौ संरक्षण यो देशले थाहा पाउनुपर्छ, युवाहरूले थाहा पाउनुपर्छ। जय शिव गोरक्ष, जय योगी नरहरिनाथ, जय योगी शीर्षनाथ। आजको कार्यक्रमका प्रमुख आकर्षणका पात्रहरू गव्य सिद्ध प्रेम आर्यज्यू, गव्य सिद्ध रविज्यू, यहाँ हाम्रो वरिष्ठ पत्रकारज्यू सौभाग्यले भेट्न पाइयो र यहाँ आज जे जति उपस्थित हुनुभएको छ सम्पूर्ण अग्रजहरू, महानुभावहरू, यहाँहरू सबैमा ओम आदेश। आज सौभाग्यले नेपालमा एउटा क्रान्तिको उद्घोष भएको छ। हामीले आफ्नो मौलिकता चिन्ने क्रममा एक नम्बर बुँदालाई हामीले पहिचान गरेका छौँ र आज त्यो सार्वजनिक गर्न गइरहेका छौँ। त्यही सन्दर्भमा आज हाम्रो कार्यक्रम भएको छ। भगवान शिवले गोरक्षनाथको रूपमा अवतार लिनुभयो। उद्देश्य थियो एक नम्बरमा गौरक्षा, दुई नम्बरमा योग र तीन नम्बरमा आयुर्वेद, तन्त्र आदि इत्यादि। हामीले यो देशले चिन्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा बारम्बार हामीले भनिरहेका छौँ। के रहेछ त भन्दाखेरि गोरक्षनाथ यो देशका राष्ट्रदेव हुनुहुन्थ्यो। उहाँकै आशीर्वादबाट यो देश सङ्गठित भएको छ। पटक पटक, एक पटक होइन, पटक पटक गङ्गाको मैदानदेखि भोटसम्म नेपालको सिमाना फैलिएको थियो। एक किसिमले यसको गहिराइलाई बुझ्दै जाने हो भने काबुल कन्धार हुँदै धेरै ठुलो चाहिँ भूभागसम्म, पूर्व दार्जिलिङ, सिक्किम, मणिपुरदेखि सबै कुरा जोडिएकै थियो। र अझ गहिराइमा जाने हो भने गोरक्षनाथ भनेकै संसारका सम्पूर्ण मानवहरूका कुलदेवता हुन्। संसारका 99 करोड राजा महाराजाहरू अहिलेसम्म सिद्ध पुरुषहरू मात्रै राजा महाराजा 99 करोड मान्छेहरू गोरखनाथका भक्त भएको, उहाँबाट आशीर्वाद पाएर सिद्ध पुरुष भएको मानिन्छ। यो सन्दर्भमा विगत एक वर्ष अगाडिदेखि यो सिद्ध भूमिमा हामीले आउने अवसर प्राप्त गऱ्यौँ र हामीले विभिन्न खालका विद्वान व्यक्तित्वहरूलाई यो क्षेत्रमा ल्याएर यहाँ वैदिक रूपले एक वर्षदेखि विश्व शान्ति र राष्ट्र कल्याणको लागि होम भइरहेको छ, प्रवचन भइरहेको छ। र हामीले यो देशको जुन परिचय थियो, यो देशको जुन विशेषता थियो, वैदिक सनातन हिन्दू राष्ट्र नेपाल, विश्वको गुरु राष्ट्र नेपाल, यो कुरालाई खोजी गर्ने प्रयत्न हामीले गऱ्यौँ। यो प्रयत्न अन्तर्गत हाम्रो गुरुले योगी नरेन्द्रनाथले देखाउनु भएको बाटो, योगी शीर्षनाथले गुरुको ज्ञानलाई चाहिँ हामीमा जो चाहिँ हामीलाई चाहिँ चिनाइदिनु भएको छ, त्यसमध्येमा गुरुले भन्नुभएको थियो कि गुरुकुल स्थापना हुनुपर्छ मान्छेलाई चेतनशील बनाउनको लागि। गुरुकुलमा पढ्न जाने बेला सबैभन्दा पहिला सिक्नुपर्ने काम गौपालन, गौरक्षा कसरी गर्ने, त्यो एक नम्बरमा सिक्नुपर्ने रहेछ। दुई नम्बरमा कृषि कसरी गर्ने जीवन सञ्चालन गर्नका लागि त्यो सिक्नुपर्ने रहेछ। र तेस्रो नम्बरमा मात्र अक्षर चिन्ने र त्यो ज्ञान अध्ययन गर्ने कुरा तेस्रो नम्बरमा पर्दो रहेछ। अब यो राष्ट्रलाई समृद्ध बनाउने दिशामा हामीले पहिचान गरेको बुँदा, हामीले पहिचान गरेको चाहिँ विषय एक नम्बरमा यो देशले चिन्नुपर्ने आज विश्व हिन्दू युवा सङ्घको तर्फबाट यो मन्दिरको प्राङ्गणमा हामीले यो चाहिँ घोषणा गर्ने सौभाग्य पाएका छौँ। वैदिक रूपले होम चलिरहेको छ। यो हाम्रो चाहिँ इच्छाले भन्दा पनि उनै प्रभुको, उनै चाहिँ गोरक्षनाथको आशीर्वादले चाहिँ उहाँले नै हामीलाई लगाएर चाहिँ सम्भवतः हामी यो काममा लागेका हौँ कि भन्ने जस्तो पनि हामीलाई महसुस हुन्छ। कता कताबाट हामी चाहिँ डिजिटलको सामाजिक सञ्जाल मार्फत चाहिँ प्रेम आर्यज्यूसँग जोडिन पुग्यौँ, उहाँहरू यहाँ आइपुग्नु भएको छ वैदिक गृह। अब मेरो आग्रह चाहिँ यहाँहरूलाई के छ त भन्दाखेरि तपाईँहरूले यो ठाउँमा आएर कति बुझ्न सक्नुभयो, तपाईँहरूसँग भएको ज्ञानलाई कति प्रकट गर्न सक्नुभयो, यो तपाईँहरूले मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। गाईलाई धेरै दिन व्याख्या गर्दा पनि सकिँदैन भनेर चाहिँ प्रेम आर्यज्यूले भन्नुभएको छ। त्यति धेरै गहन ज्ञान, त्यति धेरै महिमा बोकेको गाईको बारेमा यो गोरक्षनाथ मूल थली भएका नाताले, गौरक्षाको आदर्श बोकेको, सन्देश बोकेको मूल थली भएका नाताले हामी आग्रह गर्न चाहन्छौँ तपाईँहरूसँग भएको ज्ञान गुरुकुल मार्फत पहिलो कुरा गाईको ज्ञान, गाई सम्बन्धी गाई रक्षाको चाहिँ ज्ञान, गाई पालन गर्ने तरिका नै पहिलो ज्ञान हो भनेर गुरुले हामीलाई सिकाउनु भए अनुसार गोरक्षनाथको मन्दिरमा तपाईँहरू आइराख्नु भएको छ। गाईलाई चाहिँ अगाडि बढाउने, संरक्षण गर्ने, यसबाट विविध खालका जो फाइदाहरू छन् स्वास्थ्य र अर्थतन्त्रका लागि चाहिने त्यो कुराहरू यहाँले बाँड्न इच्छुक हुनुभएको छ। र हामी के विश्वास दिलाउन चाहन्छौँ भने यही गोरक्षनाथको प्राङ्गणमा विश्व हिन्दू युवा सङ्घले शपथ ग्रहण गरेर यही गोरक्षनाथको सन्देशलाई संसारभरि फैलाउने सङ्कल्प बोकेर हामीहरू अगाडि बढ्न खोजेका हौँ। यहाँ सानोतिनो व्यक्तिगत लोभ लालचाको कुरा केही पनि छैन। राष्ट्र बनाउने कुरा छ। राष्ट्रलाई गौको महत्त्व बुझाउने र राष्ट्रभरि गौशाला खोलेर संसारभरि जाने यसको चाहिँ पञ्चगव्यलाई जाने संसारभरि वितरण गर्ने, संसारका मानिसहरूको स्वास्थ्यलाई पनि ठिक पार्ने, राष्ट्रको चाहिँ अर्थतन्त्रको चाहिँ कुरालाई पनि मेरुदण्ड बनाउने उद्देश्यले चाहिँ हामी हिँडेका छौँ। यसमा कुन खालको सहकार्य तपाईँहरूले गर्न सक्नुहुन्छ? तपाईँहरूसँग भएको ज्ञानलाई, गौरक्षा गर्ने चाहिँ ज्ञानलाई, गाईका जाने पञ्चगव्यका फाइदाहरूलाई एउटा स्टेसनको रूपमा योभन्दा ठुलो भूमिका पनि हुन सक्दैन। हामी आग्रह गर्न चाहन्छौँ तपाईँहरूले गुरुले भन्नुभएको जस्तै गाईलाई पहिलो शिक्षा मान्ने त्यो गौशाला, त्यो चाहिँ गुरुकुल यहाँ सञ्चालन गरौँ। गौको ज्ञान प्रदान गर्ने गुरुकुल यहाँ चाहिँ सञ्चालन गरौँ। गुरुकुलमा पढ्नलाई बच्चाहरू मात्रै जानु हुनु पर्दैन। जसले ज्ञान जानेको छैन, जसलाई थाहा छैन, ज्ञान हासिल गर्नु भने चाहिँ गुरुकुलको विद्यार्थी नै हो। हरेक मान्छे जीवनभर चाहिँ आजीवन विद्यार्थी, आजीवन पदयात्री भनेर चाहिँ हाम्रो गुरुले आजीवन स्वयंसेवक भनेर चाहिँ भन्नुभएको थियो। त्यस कारणले उमेर ठुलो हुँदैमा विद्यार्थी बन्न नसकिने होइन। गाईको ज्ञान हामीसँग छैन र हामीले चाहिँ गाईका विज्ञहरू मार्फत ज्ञान पाउँदैछौँ भने जुन उमेरको मान्छेले पनि यो ज्ञान लिन सकिन्छ। त्यस कारणले त्यो ज्ञान बाँड्ने गुरुकुल, गौ गुरुकुल यहाँ स्थापना गर्नलाई हामी प्रस्ताव गर्न चाहन्छौँ। तपाईँहरूसँग भएको ज्ञानलाई यहाँबाट बाँड्न तपाईँहरू तयार हुनुहुन्छ कि हुन्न? गहन रूपले छलफल गर्ने भन्नुभएको छ। हामी तपाईँहरूसँग गहन रूपले छलफल गर्न तयार छौँ। र अर्को कुरा निवेदन गर्न चाहन्छु र हाम्रो सङ्कल्प छ, हामी देशभरि फैलिएका छौँ, संसारभरि फैलिने लक्ष्य बोकेका छौँ। संसारका धेरैवटा 8-10वटा देशमा चाहिँ हामीले सङ्गठित भइसकेका छौँ र संसारभरि हामी फैलिन्छौँ। यसको नाम विश्व हिन्दू युवा सङ्घ हो। यो विश्वभरि फैलिने गरेर जन्मिएको सङ्गठन हो। त्यस कारणले हामी यो देशमा भएका कसैलाई पनि गाली गलौज गर्दैनौँ, कसैको पनि विरोध आलोचना गर्दैनौँ, किनभने त्यसबाट केही पनि फाइदा छैन। देश के कारणले बनेन त भन्दाखेरि यो देशमा विभाजन छ। हामीले अँगालेको राजनीतिक प्रणालीका कारणले, हामीले अँगालेको शिक्षा नीतिका कारणले, हामीले अँगालेको अर्थनीतिका कारणले, हामीले अँगालेको स्वास्थ्य नीतिका कारणले हामी गरिबीमा बाँचिरहेका छौँ। हामी त्यो सबै बदल्न चाहन्छौँ।
यो देशमा गोरक्षनाथको जे सन्देश थियो, यो देशको जुन सनातन ज्ञान थियो, जुन वैदिक ज्ञान थियो, त्यो ज्ञानलाई अब हरेक नेपाली युवाहरूले अँगाल्नुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसमा अङ्ग्रेजी र विज्ञानलाई हटाउनुपर्छ भन्ने हामी ठान्दैनौँ। अङ्ग्रेजी र विज्ञानलाई हामीसँग राखेर हामीसँग जो भएको वैदिक ज्ञान छ यसलाई विदेशमा फैलाउनको लागि माध्यम भाषाको रूपमा चाहिँ हामी अङ्ग्रेजीलाई प्रयोग गर्नेछौँ। त्योभन्दा बढी अङ्ग्रेजीको स्थान यो देशमा छैन, किनभने यो देशलाई अङ्ग्रेजीले चिनेकै छैन। यो देशको वैदिक ज्ञान के हो, यो देशको वैदिक महत्त्व के हो, यो देशको माटोमा के सुगन्ध फैलिएको छ भन्ने कुरा त्यो अङ्ग्रेजीले चिन्न सक्दैन। त्यस कारणले हामी संस्कृतको पुनर्जागरण गर्न चाहन्छौँ। हरेक एउटा विद्यार्थीले 12 कक्षासम्म अनिवार्य रूपले पूर्वीय दर्शनको अध्ययन गर्ने पाठ्यक्रम हामी तयार गर्नेछौँ। आज गोरक्षनाथको बारेमा, आज अमरसिंह थापाको बारेमा, आज पृथ्वीनारायण शाह, ठुल्ठुला जाने राष्ट्रभक्त जाने वीर वीराङ्गनाहरूको बारेमा हाम्रो पाठ्यक्रममा कहीँ पनि पढ्न पाइँदैन। विदेशी शासक को थियो, विदेशको जाने फिल्म स्टार को थियो, यस्ता कुराहरू हाम्रो पाठ्यक्रममा हालिएको छ। यो सबै कुरा परिवर्तन गर्नका लागि युवाहरूले बुझ्न जरुरी छ। त्यसको काममा सबैभन्दा पहिला गौरक्षाको कुरा हो। दोस्रो कुरा आग्रह गर्न चाहन्छु। पहिलो कुरा गौरक्षा र गौ गुरुकुलको कुरा पनि मैले राखेँ। तपाईँहरूसँग छलफलका लागि गहन छलफल गर्ने भन्नुभएको छ, गहन छलफल गर्न चाहन्छु, प्रस्ताव राख्न चाहेँ। र अर्को कुरा, हामीले यो ठाउँमा यो राष्ट्रदेवको स्थान रहेछ, 4000 बिघाभन्दा बढी यसको जग्गा जमिन थियो। यसको जग्गा जमिनलाई एउटा चाहिँ छट्टु तरिकाले चाहिँ हासिल गरेर यो देशले गुठी संस्थान बनाएको रहेछ। 20 अरब रुपियाँ त्यो गुठी संस्थानमा थुप्रिएको छ। यहाँ पूजा गर्ने पैसा छैन। राष्ट्रदेव जसको जग्गा जमिन हो, मालिकका पूजा गर्ने ठाउँ छैन, तर जाने मान्छेहरूले जाने अरबौँ रुपियाँको चलखेल गरिरहेको अवस्था छ। हामी यसको पनि अन्त्य गर्न चाहन्छौँ। र त्यो 4000 गुठी बिघा जुन चाहिँ रोपनी जमिन थियो त्यसको खोजी यो देशका युवाहरू हामी सबै मिलेर गर्नेछौँ। म यो उद्घोष पनि आज यहाँबाट गर्न चाहन्छु। हामीले आज बिहान मात्रै राम मन्दिरमा हिजो सदस्य सचिवसँग कुराकानी गरेर यो चाहिँ गोरक्षनाथको पुनर्निर्माण, यो विश्वरूपाको पुनर्निर्माण, राम मन्दिरका साधु सन्तको समस्याको बारेमा हिजो मैले आफूले भेटेको र आज साधु सन्तहरूसँग कुरा भएको थियो। त्यहाँ अहिले मलाई फोन आइरहेको छ कि केही गडबड भयो, अर्कै खालको चाहिँ विज्ञप्ति आएको छ भन्ने कुरा आएको छ। म यो गोरखनाथको मन्दिरबाट आग्रह गर्न चाहन्छु पशुपति विकास कोषलाई, हामी गोरखनाथको मन्दिरमा उभिएका छौँ, गोरखनाथमा कसम खाएका छौँ। मान्छेहरूले, संस्थाहरूले, सरकारले हाम्रो कुरा सुन्नुपर्छ। हामी न्यायका लागि जुनसुकै हदसम्म पनि जान तयार छौँ, समर्पित हुन तयार छौँ, शहादत प्राप्त गर्न तयार छौँ। यो कुरा पनि म गोरखनाथबाट आग्रह गर्न चाहन्छु। हामीसँग गरिएका सम्झौताहरू, हामीसँग गरेका बाचाहरू, हामी बसेर समाधान गरिएका समस्याहरूलाई फेरि बिग्राउने प्रयत्न गर्ने हो भने पशुपति विकासको इँटबाट इँट बजाइदिने घोषणा पनि म यहाँबाट गर्न चाहन्छु। यति कुरा राख्दै अन्तिममा मैले आग्रह गर्न चाहेँ, गौरक्षाको सवाललाई लिएर यो राष्ट्रदेव गोरक्षनाथको मन्दिरमा हामीले गोरक्ष कोष स्थापना गर्ने निर्णय पनि गरेका छौँ। एकजना मन्दिरमा शरणागत भएको आमाले 5000 रुपियाँ त्यो कोषको लागि 4 महिना अगाडि जाने हामीलाई दिइसक्नु भएको छ। उहाँप्रति म फेरि पनि नमन गर्न चाहन्छु र हामी आग्रह गर्न चाहन्छौँ, अब विदेशीको सहयोगले होइन, स्वदेशका दाजुभाइहरूको दक्षिणा चढाएको पैसाले हामी यो राष्ट्र बनाउनेछौँ। संसारभरि रहेर फैलिएर रहनुभएका 3 करोड नेपाली, ती 3 करोड नेपालीबाट जाने विदेशमा जाने फैलिनुभएका कति करोड नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी गोरखनाथ चिनाउन चाहन्छौँ। र राष्ट्रदेवको नाममा महिनामा 1 रुपियाँ, जम्मा जम्मी 1 रुपियाँ तपाईँहरूले पठाउनुहोस्। हामीलाई धेरै ठुलो सहयोग चाहिएको छैन। त्यही पैसाबाट गोरक्ष कोष स्थापना गरेर यो राष्ट्रको चाहिँ विकासको एउटा नयाँ ढोका हामी खोल्न चाहन्छौँ। गौरक्षा, आयुर्वेद, योग, तन्त्र, यो सबैलाई चाहिँ मिलाएर यो भूमिमा, यो पवित्र भूमिमा गोरक्षनाथ विश्वविद्यालय खोल्ने पनि हाम्रो सपना छ। गुरुहरू महाराजहरूबाट हामीले चाहिँ जे सन्देश प्राप्त गरेका छौँ त्यसबाट निकालेको निचोड भनेको यो देशलाई अन्तर्राष्ट्रिय रूपले चाहिँ चिन्नको लागि, यो देशलाई वैदिक रूपले चाहिँ हिजो जसरी चाहिँ यसको महत्त्व थियो त्यो कुरालाई चाहिँ पहिचान गर्नको लागि त्यो विश्वविद्यालयको आवश्यकता पर्नेछ। अरुणी टेलिभिजनका मित्र वरिष्ठ पत्रकार गइसक्नुभयो कि तपाईँहरू हुनुहुन्छ, सुन्न चाहनुहुन्छ भने सुन्नुहोस्। हामी 1 वर्ष भयो पूर्वीय दर्शनको चाहिँ वकालत गरेर यहाँ बसेको।
यो देशका 200 भन्दा बढी मानिसहरू आइसके, यो प्रवचन दिएर गइसकेका छन्। तर यो देशका ठुला भन्ने मिडियाहरू, यो देशका ठुला भन्ने मिडियाहरू विदेशीको कब्जामा छन् र स्वदेशको कुरा, राष्ट्रको कुरा, धर्मको कुरा, संस्कारको कुरा सुन्न चाहँदैनन्, बोल्न चाहँदैनन् र प्रसारण गर्न चाहँदैनन्। तपाईँहरू त्यो होइन भने हरेक मङ्गलबार यहाँ कार्यक्रम छ, आउनुहोस् अरण्यको टेलिभिजन, तपाईँको टेलिकास्ट लाइभ हामी यहाँबाट गर्छौँ। यहाँ देश बनाउने, संसार बनाउने कुराहरू भइरहेको छ। त्यस कारणले तपाईँको लाइभ टेलिकास्ट यहाँ गर्नका लागि पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यति कुरा राखेर मैले श्रद्धेय प्रेम आर्यज्यू र हाम्रो रविजीलाई म आग्रह गर्न चाहेँ। गोरखनाथको सन्तान हौँ, सौभाग्यले यो देशमा यति धेरै गौका विज्ञहरू पनि छन्, गौबाट सामान उत्पादन गरिरहेका अन्य सङ्घ संस्थाहरू पनि छन्। तर सौभाग्य तपाईँहरूले यहाँ आउने किन पाउनुभयो होला, त्यसको गन्तव्य कहाँसम्म होला, त्यो गहन छलफल गर्नु होला। हामी सानतिना कुराहरूमा छैनौँ, दुई चार पैसा कमाउने कुरामा छैनौँ। हामी यो देश बनाउने र यो संसारलाई चाहिँ यो देशको गरिमा चिनाउने त्यो लामो यात्रामा भएका कारणले गर्दाखेरि हामीसँग गहन छलफल गर्नका लागि पनि म यति कुरा आग्रह गरेर आजको एउटा उद्घोष, यो राष्ट्र बनाउने पहिलो उद्घोष गौ संरक्षण, गौ संरक्षण गाँजा र गाई दुईटाले जाने देश धनी बनाउँछ भनेर विश्व हिन्दू युवा सङ्घले केन्द्रीय समितिबाट निर्णय गरेको छ। र हामी पहिलो पटक पहिलो जाने बुँदा गौ संरक्षण, यो राष्ट्र निर्माणका लागि पहिलो बुँदा गौ संरक्षण यो देशले थाहा पाउनुपर्छ, युवाहरूले थाहा पाउनुपर्छ। यति घोषणा गर्दै यो गोरक्ष गुरुकुल र गोरक्ष कोष स्थापना गर्ने दिशामा पनि अब हाम्रा आवाजहरू बुलन्द हुनेछन् भन्ने भावनाहरू राख्दै गुरुहरूप्रति नमन गर्दै यहाँ हाम्रो चाहिँ प्रेम आर्य जो गौको बारेमा आज उद्घोष गर्न आइदिनु भयो, यहाँहरूप्रति हार्दिक सम्मान प्रकट गर्दै, हुन त मैले विश्व हिन्दू महासङ्घका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीलाई पनि यहाँ निम्ता गरेका थिएँ। कस्तो हुन्छ भने यो सौभाग्य निम्ता पाएर मात्रै जुट्दैन, त्यसलाई टिकाउन सक्नुपर्छ। आज देशमा यत्रो उद्घोष हुने बेला यो राष्ट्रदेवको स्थानमा हामीले उहाँलाई निम्ता गरेका हौँ, तर पानी वातावरणले चाहिँ साथ दिएन, उहाँहरू आउन सक्नु भएन, उहाँहरूले यो सौभाग्य छुटाउनु भयो भन्ने मलाई लाग्छ। यति कुराका साथ आफ्नो भनाइलाई यही विश्राम दिन चाहन्छु। धन्यवाद। ओम आदेश।
हर हर महादेव।